नजानेका पनि होइनौ, नगरेका पनि छैनौ, तर नेपाल उस्तै नै छ, नबुझेका पनि होइनौ।
बोल्नु छ युगको आवाज, विकास र समृद्धि।
रोज्नु छ अबको बाटो, उन्नति र प्रगति।
अहिले नबोले बोल्ने कहिले, हामीले नगरे गर्ने कसले, नयाँ युगको आवाज हो यो।
Radio Janata, radio Janata, radio Janata, radio Janata, radio Janata, radio Janata.
Radio Janata 89.1 megahertz, जनताको आवाज।
उकालीमा भारी बोक्ताको पीडा गीत जस्तै गहिरो हुन्छ। नाम्लो र डोकाको डसाई महाभारत युद्ध जस्तै मार्मिक हुन्छ।
कहिले होला सुनको भाउ सुन्तला, ओ खै त बुट जुत्ता।
अझ वारी आफू र पारी परिवार भई भारीसँगै जंगार तर्दाको दुःख कसले देख्छ, कसले सुन्छ, त्यसैले त यो मन रुन्छ। कार्यक्रम सिमली छाया। नमस्कार, म रामकुमार एलन कार्यक्रम सिमली छायामा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सिमली छाया काठमाडौँको नयाँ बानेश्वर स्थित रेडियो जनता 89.1 मेगाहर्जको स्टुडियोमा उत्पादन हुन्छ। हरेक बिहिबार राति 8 बजेको समाचारपछि प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाईँ जनताको आवाज रेडियो जनताको कल साइनसँगै रेडियो जनताको फेसबुक पेज, हाम्रो वेबसाइट janatasamachar.com, हाम्रो पात्रोमा रेडियो जनता मार्फत पनि सुन्न सक्नुहुनेछ। यस्तै यो कार्यक्रम देशभरका विभिन्न एफएम स्टेसनहरूले अनुकूल समयमा प्रसारण गर्छन्। ती रेडियोको कल साइन, फेसबुक पेज र वेबसाइट मार्फत पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम सिमली छाया मार्क्सवादी दृष्टिकोण र प्रगतिशील चेतमा रहेर जनता जगाउने गीत, संगीत, कला, साहित्य क्षेत्रमा जिन्दगीका उर्वर समय व्यतीत गरेका स्रष्टाहरूमा समर्पित श्रृङ्खला हो। आजको कार्यक्रममा हामी प्रगतिशील लेखक संघका केन्द्रीय सदस्य शरद अधिकारीसँग कुराकानी गर्नेछौँ। आजको कुराकानी टेलिफोनमा रेकर्ड गरिएको हो। कार्यक्रम सिमली छायामा तपाईँलाई स्वागत छ शरद अधिकारीज्यू।
हजुर, धेरै धेरै धन्यवाद।
अब यो लेखनी यहाँ अलि पत्रकारितामा पनि क्रियाशील हुनुहुन्छ लामो समयदेखि र प्रगतिशील लेखनमा पनि सक्रिय हुनुहुन्छ। अहिले पछिल्लो समयको लेखनीकै विषयहरू जोडेर हामी कुराकानी सुरु गरौँ। आजको सिमली छाया बसाई आरम्भ गरौँ।
हस् हस्, हुन्छ।
के गर्दै हुनुहुन्छ हिजो आज, के लेख्दै हुनुहुन्छ?
धन्यवाद रामकुमारजी, मलाई सिमली छायामा बोलाइदिनु भयो, केही आफ्नो भावनाहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि रेडियो जनतालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँलाई पनि। लेखनी अघि पनि सुरुमा तपाईँले उठान गर्नुभएको छ कि पत्रकारितामा पनि हुनुहुन्छ भनेको मतलब हामी पत्रकारितालाई पनि हतारको साहित्य भनेर चाहिँ भन्छौँ र म एउटा दाङमै रहेर एउटा दैनिक पत्रिकाको सम्पादनको जिम्मेवारी निर्वाह गरिरहेको छु। त्यो त दिनदिनैको काम भयो र मेरो खास लेखनीको चाहिँ विधा भनेको कविता विधा मैले सुरुवात त्यहीबाट चाहिँ गरेको र म गजलहरू पनि लेख्छु र चाहिँ मुक्तक हाइकुहरू पनि चाहिँ लेख्छु र योदेखि बाहेक भनेको मेरो अलिकति यात्रा संस्मरणहरूमा पनि मलाई अलिकति चाहिँ रुचि छ, त्योहरू पनि चाहिँ लेख्छु म। र व्यङ्ग्य पनि मैले लेखेँ कहिलेकाहीँ र व्यङ्ग्यहरू पनि मेरो प्रकाशन पनि भयो, यद्यपि कृतिको रूपमा चाहिँ मेरो त्यस्तो आएको छैन र पनि म व्यङ्ग्य पनि लेख्न रुचाउँछु। र अहिले मेरो अरू लेखनी दिनदिनैको चाहिँ पत्रकारिता चलिरहेको छ र साहित्य पनि फाटाफुट्टा रूपमा चाहिँ यो पनि सँगसँगै छँदैछ।
जस्तो अब यहाँ प्रगतिशील लेखक सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, लामो समयदेखि त्यो संस्थामा रहनु भएको छ।
हजुर
त्यो यहाँ प्रगतिशील लेखक सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, लामो समयदेखि त्यो संस्थामा रहनु भएको छ।
हजुर
त्यो संस्थाको अहिले भएको अधिवेशन हुन त केही महिना पार भइसक्यो, मैले त्यसका सबै केन्द्रीय नेतृत्वहरूसँग पनि कुराकानी गरिसकेँ। यसपटक प्रगतिशील लेखक सङ्घमा सबै समेटिन सकिएन नै, तपाईँ त्यहाँ लामो समयदेखि केन्द्रीय सदस्य भएको हिसाबले मैले यो बुझ्न चाहेँ, सोध्न चाहेँ।
हजुर, यो चाहिँ ठिकै हो। गएको चैतमा चाहिँ हाम्रो अधिवेशन भएको थियो र अधिवेशन म लामो समय त दाङ जिल्लाको कार्य समितिमा रहेँ। म दाङमा 53 सालदेखि म कार्य समितिमा रहेको र म कार्य समितिमा चाहिँ सदस्य, सचिव अनि उपाध्यक्ष हुँदै म अध्यक्षको कार्यकाल मैले पुरा गरेँ। त्यसपछि म केन्द्रीय कमिटीको सदस्यमा छु अहिले। र त्यो केन्द्रीय कमिटीको अधिवेशन हुनुभन्दा अगाडितिर एक थरी साथीहरूले चाहिँ के भन्नुभयो भने कि यो प्रगतिशील लेखक सङ्घ भनेको अहिलेको चाहिँ सरकारको एउटा गुणगान गाउने संस्था जस्तो मात्रै चाहिँ भयो। त्यसले गर्दाखेरि यसले जो प्रगतिशील यो आलोचनात्मक चेत जो जोगाउनु पर्थ्यो त्यसलाई चाहिँ गुमाउँदै गयो भन्ने खालको आशय केही साथीहरूले चाहिँ व्यक्त गर्नुभयो र त्यसले गर्दाखेरि केही साथीहरू अधिवेशनकै क्रममा चाहिँ उपस्थित हुनु भएन। तर हामीले चाहिँ के गर्यौँ त भने ती अधिवेशनमा नआएका साथीहरू पनि प्रगतिशील प्रगतिवादी साथीहरू चाहिँ हुनुहुन्छ, उहाँको वैचारिक चाहिँ मूल्य छ, उहाँहरू जसरी अडानका साथ राष्ट्रप्रति राष्ट्रियताप्रति उहाँहरू चाहिँ आफ्नो कलमका माध्यमबाट आवाजका माध्यमबाट निरन्तर सङ्घर्ष गर्दै आइरहेका चाहिँ साथीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ पनि समेटेर जानुपर्छ भनेर हामीले केन्द्रीय कमिटीमा केही सदस्यहरू अहिले पनि खाली नै छ। सायद अब केन्द्रीय अध्यक्ष महासचिवहरूले चाहिँ यसको बारेमा केही तयारी पनि गरिरहनु भएको छ होला। अब जहाँसम्म जो आउनु भएन, अब मेरो विचारमा भन्यो भने आएर त्यही कुरा राखेको भए राम्रो हुन्थ्यो भन्ने मेरो व्यक्तिगत चाहिँ धारणा हो। अब भूमिका चाहिँ खेल्न सकिएन। जस्तो अलि पछिल्लो अवधिमा चाहिँ यो चाहिँ जो चाहिँ कालापानीको चाहिँ विवाद, जसरी त्यो लिम्पिया धुराको विवाद आइरहेछ, राष्ट्रियता जोगाउनका लागि साहित्यकारहरू कहिले पनि पछाडि हट्दैनन् भन्ने कुरा त पछिल्लो घटनाले पनि चाहिँ देखाएको छ नि त।
त्यो आलोचनात्मक चेत चाहिँ कवि लेखकहरूले गुमाएका छैनन्, त्यो चाहिँ त्यहाँ छुटेर बसेका साथीहरूलाई यहाँहरूले अनुभूत गराउनु भयो, यही भन्दै हुनुहुन्छ।
हामी साहित्य हजुर होइन, त्यो म व्यक्तिगत रूपमा पनि त्यो आह्वान गर्न चाहन्छु। र हामी कहिले पनि एउटा नेपालीमा पुरानो चाहिँ एउटा भनाइ पनि छ नि, सत्ताको सीता खाएर भक्तिको गीता गाउने मान्छेहरू होइनौँ हामी चाहिँ लेखकहरू। र अझ प्रगतिशील प्रगतिवादी लेखकहरू त त्यो हुँदै होइन। हामीले त्यो आलोचनात्मक चेत गुमाएकै छैनौँ र हामी गुमाउन पनि चाहँदैनौँ। यदि त्यस्तो हुन्थ्यो भने हामीले सायद अवसरका चाहिँ केही उहरू हाम्रा लागि आइसकेका हुन्थ्यो होला, अनि हामी कतै गइसकेको हुन्थ्यो होला, हामी चाहिँ त्यो सत्ताको चास्नीमा चाहिँ डुबिसकेको अथवा चाहिँ हामी त्यहाँ कतै हराइसकेको हुन्थ्यो होला। हामीलाई त्यो कतै पनि छैन। हामी निरन्तर रूपमा लेखनीका माध्यमबाट खबरदारी गर्नुपर्छ भन्ने त्यो चेत हामी चाहिँ निरन्तर रूपमा लेखनीमा छौँ र लेखनीमा मात्रै छैनौँ, हामी आवाजका माध्यमबाट पनि छौँ, हामी फेरि सडकमा पनि आउँछौँ। हामी चाहिँ त्यो हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ।
अब यहाँले भन्नुभयो सत्ताको सीता खानेहरू भनेर, जस्तो अहिले प्रगतिशील लेखक सङ्घले रुचाएको, प्रगतिशील लेखक सङ्घले नै सिफारिस गरेको र अझ कतिपय त अहिले पछिल्लो समय सरकारमा भएका मन्त्रीहरू, उप प्रधानमन्त्री पनि प्रगतिशील कवि पो बनिरहनु भएको छ।
हजुर
सरकारमा गएपछि कविता छापिन थालेको छ, गोर्खापत्रमा पनि कविता छापिएको छ यही शनिबार।
हजुर।
यहाँनिर सत्ताले लेखकहरूलाई चिन्न सकेन या लेखकहरूलाई परै राख्न चाह्यो? मेरो हरेक श्रृङ्खलामा यो प्रश्न रहिरहन्छ तपाईँहरू जस्ता सर्जकहरूसँग, किन सत्ता र लेखकहरूको भेटघाट हुन सक्दैन, सोध्न चाहेँ।
अब यस्तो छ, यसमा चाहिँ नि कस्तो छ भने मैले त पटक पटक भन्ने गरेको छु, लेखकले लेख्ने विचारले अथवा लेखकले दिने खुराकका कारणले गर्दाखेरि सत्तामा बस्नेहरूले चाहिँ आफ्नो एउटा बाटो पहिल्याउने, पहिचान गर्ने एउटा चाहिँ आधार तय हुन्छ। तर त्यो बिर्सेको जस्तो चाहिँ देख्छौँ हामी। यदि हामी चाहिँ विश्वको चाहिँ क्रान्तिको इतिहास चाहिँ हेऱ्यौँ, अब टाढा पनि नहेरौँ, हामी सबैलाई थाहा छ म्याक्सिम गोर्कीको आमा पढेका कारणले हामी चाहिँ रुसमा चाहिँ कति खालको चाहिँ ऊ भयो होइन। त्यसै गरी चिनमा चाहिँ पनि त्यस्तो खालको चम्किलो रातो तारा चाहिँ पढेर कति मान्छेहरू चाहिँ क्रान्तिमा चाहिँ लागे। नेपालमा पनि लेखनीका कारणले गर्दाखेरि बदलिएका चाहिँ धेरै उदाहरणहरू छन्, मान्छेहरू चाहिँ एउटा आन्दोलनमा चाहिँ लागेका छन्। तर हामी कहाँ चाहिँ समस्या भयो के भने कि लेखकहरू, मैले चाहिँ भन्ने गरेको छु, लेखकहरू भनेका बाटाका मादलहरू होइनन् है। यो जति बेला मन लाग्यो तपाईँले बजाउँदै हिँड्ने, जहाँ मन लाग्यो त्यहीँ बजाउँदै हिँड्ने, यिनी चाहिँ तपाईँको यात्राका क्रममा भेटिएका मादलहरू होइनन्, जति बेला चाहे तपाईँले चाहिँ बजाउने। अझ सत्तामा गएका मान्छेहरू त लेखकहरूलाई त अझ झन् चाहिँ एउटा तुच्छ खालको चाहिँ सम्झिने त्यो खालको चाहिँ देखिन्छ।
अब कतिपय लेखकहरू म देख्छु प्रज्ञा प्रतिष्ठानमा अथवा अन्त कतै अन्यत्र कतै केही सामान्य खालको अलिअलि चाहिँ ऊ पाउँदैमा गइहाल्ने होइन, त्यहाँ चाहिँ ती चाहिँ झुमिहाल्ने, ती रमिहाल्ने खालको चाहिँ देखिन्छ। यसमा पनि मेरो चाहिँ फरक मत के छ भने यदि तपाईँ त्यस्तो ठाउँमा चाहिँ जानुहुन्छ भने कम्तीमा पनि हाम्रो आन्दोलनका लागि, हाम्रो इतिहासका लागि, हाम्रो चाहिँ मुलुकको चाहिँ सामर्थ्यका लागि जनतालाई अलिकति जागरुक गराउने खालका गतिविधिहरू गर्न तपाईँ त्यहाँ जानुहोस् न। त्यहाँ गइसके पछाडि त्यो खालको चाहिँ सुधारको काम चाहिँ गर्ने हो, तर ती डुबिहाल्ने अनि आफूले पद नपाउँदा चाहिँ फेरि अलिकति आलोचना गरिहाल्ने यो खालको पनि चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब सत्ताले लेखकलाई चाहिँ राम्रो व्यवहार गरेको छैन। यो चाहिँ राम्रो व्यवहार चाहिँ के भने व्यवहार भने पद दिएर मात्रै व्यवहार भन्न खोजेको होइन मैले, कि लेखकले लेखेका कुराहरू, लेखकले चाहिँ बोलेका कुराहरूलाई पनि तिनको पनि केही माने हुन्छ है, तिनको पनि केही अर्थ हुन्छ भन्ने खालको हिसाबले चाहिँ सत्ताले अहिलेसम्म पनि हेर्न सकेको छैन। अब यो पछिल्लो चाहिँ सत्ता जो नेकपाको चाहिँ सत्ताले अलिकति चाहिँ हेर्छ कि भनेर सबैको आशा चाहिँ त्यही थियो। नेकपाको सत्ताले हेर्छ भन्ने आशा त्यो पुरा भएन भनेर जो अघि सुरुमा तपाईँले एउटा प्रसङ्ग उठाउनु भएको थियो, केही साथीहरू बाहिर हुनुहुन्छ अहिले प्रगतिशील लेखक सङ्घदेखि।
हजुर,
यद्यपि लेखक सङ्घ त एउटा संस्था हो, उहाँ प्रगतिशील आन्दोलनदेखि बाहिर चाहिँ जानुभएको छैन होइन। हामी अहिले चाहिँ कुनै चाहिँ जिम्मेवारीमा होला एउटा चाहिँ संस्थामा, यद्यपि हामी पनि त्यो चाहिँ लेखनीको त्यो आन्दोलनदेखि चाहिँ हामी चाहिँ अभियानदेखि बाहिर त छैनौँ। त्यसले गर्दा हामी पदमा हुँदा अथवा नहुँदा अथवा कुनै संस्थामा बस्दा र नबस्दामा मात्रै पनि लेखनीको चाहिँ त्यो उमा फरक पर्छ भन्ने चाहिँ लाग्दैन मलाई। लेखनी निरन्तर रूपमा गर्ने, खबरदारी निरन्तर रूपमा चाहिँ गर्ने र सत्ताको खबरदारी त अझ चाहिँ जरुरी पर्छ होइन।
तपाईँको आशय त यस्तो हो कि लेखक कहिले पनि सत्ता पक्ष हुनै सक्दैन, सत्ताका लागि लेखक बनेकै होइन, लेखक सधैँ बलियो प्रतिपक्षी नै हो, आलोचनात्मक चेत गुमाउँदै गुमाउँदैन।
होइन, यस्तो छ, यसमा चाहिँ मेरो भनाइ के छ भने आलोचनात्मक चेत गुमाउनु हुँदैन भन्नुको मतलब सत्तामै टाँसिनुपर्छ अथवा सत्ताको चाहिँ एकदम नभएको पनि फुलझडी चाहिँ गर्नुपर्छ, त्यहाँ चाहिँ बढाइ चढाइ गरेर भए पनि गर्नुपर्छ भन्ने मेरो आशय कदापि होइन। अनि फेरि यो भनेको सधैँभरि प्रतिपक्ष जस्तो हुनुपर्छ त्यो पनि होइन। फेरि हामीले त रचनात्मक ढङ्गको चाहिँ लेखनी लेख्ने हो नि त होइन।
जस्तो अब सरकारले कस्ता कार्यक्रम ल्याउनुपर्छ त्यो पनि लेखकहरूले बोलिदिनुपर्छ।
हो, बास बास
जनताको आशय के छ, तपाईँ गाउँ बस्नुहुन्छ, म गाउँ बस्छु, एउटा बस्ती झुपडी सुकुम्बासी बस्ती, जसरी हिजो मोदनाथ प्रसिद्धले अघि यहाँले चिनको कुरा गर्नुभयो, अरू चाहिँ गोर्कीका कुरा गर्नुभयो, नेपालमा मोदनाथ प्रसिद्धले 50 रुपियाँको तमसुक भन्ने एउटा नाटक लेखेर धेरै कम्युनिस्टहरू उत्पादन गर्नुभयो।
हो
ती उत्पादित कम्युनिस्टहरूको जिन्दगी बदलियो कि बदलिएन, त्यो पनि लेखकहरूले सरकारलाई या सत्तालाई पेटबोली बनेर प्रस्तुत भइदिनुपर्छ।
हजुर। अब म एउटा प्रसङ्गमा एउटा चाहिँ सानो यहाँ बताउँ, सिंहदरबारको यात्रा हुन्छ, तपाईँले मलाई कविता त भन्नु होला, म एउटा चाहिँ यहाँ सुनाइहाल्छु है।
हजुर
जुन पोखिए झैँ सडकमा, बिस्कुन फिजाइए झैँ आँगनमा, कपीमा सरसर्ती बग्दै लेख्ने मेरो आफ्नै कलम जस्तै आउँछ भन्थे सुविधाहरू। अलमलायो कि कतै बाटोमा, चलमलायो कि कतै माटोमा, औँसी चिर्न नसकेको जुन जस्तै, बिस्कुनमा बर्सिएको पानी जस्तै, कलम भित्रै जम्न थालेको मसी जस्तै, हुने त होइनन् सुविधाहरू, आश गर्नु तर भर नपर्नु भन्थे अग्रजहरू। यस्तै भएको छ आजकल सिंहदरबारको ग्रामीण यात्रा। हेर्नुहोस् है, अब यो मैले चाहिँ सिंहदरबारको यात्रा भन्ने शीर्षकको चाहिँ कविता हामीले चाहिँ मुलुक संहितामा गयो भनेर चाहिँ भन्यौँ, अब सुविधाहरू चाहिँ गाउँमै आउँछ घरमै आउँछ भनेर चाहिँ भन्यौँ, हामीले पटक पटक हामीले पनि लेख्यौँ होइन।
हजुर
अब अहिले चाहिँ हामीले जो आशा दिलायौँ जनताका लागि होइन, ल है आश गर्नुहोस् हाम्रो चाहिँ सरकार आयो भने यस्तो हुन्छ आदि इत्यादि भनेर चाहिँ जो हामीले चाहिँ आश्वासनहरू चाहिँ बाँड्यौँ, यो त हुन सकेको छैन नि त होइन। अब अरू अरू कुराहरूले चाहिँ धैर्य गर्ला क्या, जस्तो ठुलो मान्छेले चाहिँ धैर्य गरेर तर बच्चाले धैर्य गर्न सक्छ त सक्दैन नि होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि यो विकास भने त एउटा बच्चाको वृद्धि जस्तै चाहिँ हो। त्यसले गर्दाखेरि हाम्रो नेपालको कति लामो समय चाहिँ यसै गरी खेर गएको छ होइन, कति सुन्दर चाहिँ समयहरू चाहिँ खेर गएको छ, कति जोबनहरू चाहिँ खेर गएको छ होइन। अब कौडी के अरे चाहिँ बहुमूल्य हिराहरू कौडीको भाउमा चाहिँ विदेशमा चाहिँ बिक्री भइरहेको चाहिँ नेपालको यथार्थता छ होइन।
हजुर।
यो चिजले पनि हामीलाई चाहिँ छुन्छ। त्यसले गर्दाखेरि यो चिजले चाहिँ छुँदाखेरि हामीले चाहिँ लेख्ने हो होइन। अब त्यसले गर्दाखेरि हामीले जो अघि तपाईँले प्रश्न उठाउनुभयो होइन, जो लेख्नुभयो उहाँहरूले लेखेको लेखनीले हामीले चाहिँ हामी पनि चाहिँ त्यतातिर चाहिँ ताते ताते गर्दै चाहिँ लाग्यौँ। तर अहिले चाहिँ हुनुपर्ने जति भइरहेको चाहिँ छैन भन्नेमा अब म पनि त्यसैमा मेरो मत छ।
जस्तो अब अहिले यहाँले अघि सिंहदरबारको प्रसङ्ग उठाउनुभयो, सिंहदरबारलाई गाउँ गाउँ लैजाने भनेर नेपाली जनताले रुचाएको 2/3 छेउछाउको सरकारले घोषणा पनि गरेको थियो।
हजुर
प्रदेशका राजधानीका कुराहरू थिए, गाउँपालिका स्थानीय सरकारका कुराहरू थिए।
हजुर
पैसा पनि नभएको होइन, टन्नै पैसा भएको छ अहिले। तपाईँ हिजो 51 सालमा नेकपा एमाले वृद्ध भत्ता दिएको र अहिलेको गाउँपालिकाको बजेट हेर्नुभयो भने हिजो लाखमा थियो, आज करोडबाट अरबमा पुग्ने अवस्था छ। फेरि पनि आम नागरिकमा यति धेरै असन्तुष्टि कसरी रह्यो?
हजुर
तपाईँ त 53 सालदेखि पत्रकारिता पनि गरिरहनु भएको छ, दाङ जस्तो एउटा चेतनशील जिल्लामा हुनुहुन्छ जहाँ राजधानीको पेचिलो मुद्दा पनि छ, मुख्यमन्त्रीको जिल्ला पनि हो त्यो, त्यहाँ चाहिँ नारायण शर्मा जस्ता चाहिँ राजनीतिक चेतका पत्रकारका गुरुहरू पनि थिए।
हजुर हजुर हजुर
हामीले कहाँनिर जनतालाई बुझाउन सकेनौँ, कहाँनिर हाम्रा नेताहरू चुके, कहाँनिर हामीले नेताहरूलाई सम्झाउन सकेनौँ?
हजुर हो।
अलिकता समीक्षा गरौँ न।
अब यस्तो छ, अब जनता जहिले पनि चाहिँ के हुन्छ भनेपछि जनता एउटा हिसाबले भन्ने पनि त्यो निर्मल पानी जस्तो होइन, त्यहाँ कुनै छलछाम छैन होइन, पानीमा त कुनै छलछाम हुँदैन। जनता भनेको त्यस्तो हो, जनतासँग कुनै छलछाम छैन, जनतासँग कुनै कुटनीति छैन होइन, जनताले कुनै कुटनीति चाहिँ जानेको हुँदैन। तर त्यही जनतामाथि चाहिँ हुन्छ राजनीति फेरि होइन, त्यो चाहिँ जनतामाथि हुने राजनीतिले गर्दाखेरि चाहिँ जनता आज चाहिँ के छ, मर्कामा छ। भन्दाखेरि जहिले पनि जनताको कुरा गर्ने होइन, जनतालाई सुविधा दिने चाहिँ कुरा गर्ने, तर जनताले चाहिँ त्यो पाइरहेको छैन। यद्यपि कतिपय मान्छेहरूले भन्ने गर्छन् विकास निरन्तर प्रक्रिया हो, यो हुँदै गर्छ आदि इत्यादि भनेर त्यस्तो खालको कुराहरू पनि गर्छन्। तर हुँदै गर्छ भनेर मैले अघि एउटा प्रसङ्गमा चाहिँ उठाएँ नि, पर्खने यो वेट एन्ड सीको चाहिँ अवस्था छैन। अब हामी पर्खेर चाहिँ हेर्ने अवस्थामा चाहिँ छैनौँ। छिटोभन्दा छिटो चाहिँ यो समयमा चाहिँ हामीले विकास चाहिँ गर्नु छ, समृद्धि चाहिँ ल्याउनु छ होइन। अहिले पनि हाम्रो नेपालमा चाहिँ त्यो खालको जनशक्ति छ, जो जनशक्तिको कारणले हामीले नेपाललाई चाहिँ काया पलट चाहिँ गर्न सक्छौँ होइन। तर त्यो चाहिँ हुन सकिरहेको चाहिँ छैन। त्यसले गर्दाखेरि जनतालाई चाहिँ बहाना बनाएर होइन, त्यो जनतामाथि चाहिँ एउटा खालको खेल खेल्ने यो चाहिँ पक्कै पनि यो राम्रो विषय चाहिँ होइन। अब नेताहरूले पनि यो चाहिँ सोच्नुपर्छ होइन। अब कम्ती राजनीतिक रूपमा पनि अब यदि दिन सकिएन भने अब हामीसँग के बच्छ भने हामीसँग निराशा मात्रै बच्छ होइन। त्यो निराशालाई चाहिँ कसले चिर्ने त होइन। अब हामीले चाहिँ एउटा आशा गरिरहेका छौँ, एउटा लेखनीको हिसाबले हामीले आशा गरिरहेका छौँ होइन, एउटा समृद्ध मुलुक होइन, सुखी जनता आदि इत्यादि हामी चाहिँ त्यो खालको कुरा गरिरहेका छौँ, कल्पना गरिरहेका छौँ। तर त्यो भएको अथवा त्यतातिर चाहिँ अलिकति पाइलाहरू अगाडि बढेका छैनन् कि भन्ने खालको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि यो जनताहरू अलिकति निराशामा छन् दाङको चाहिँ त्यस्तो लाग्छ मलाई।
जसो अब हामी यो निराशाको झिरमा उन्निरहेका छौँ, हाम्रा नेताहरू हरेक दिन जसो हरेक हप्ता जस्तो चीन भ्रमण गइरहनुहुन्छ, अरू देश भ्रमण गइरहनुहुन्छ। मैले काठमाडौँकै प्रसङ्ग जोडेँ शरद अधिकारीज्यू, काठमाडौँको बानेश्वर चोक जस्ता केही ठाउँहरू छन् जहाँ 8वटा मात्रै ओभरहेड ब्रिज बनाइदियो भने अहिले काठमाडौँमा जति तेलको चाहिँ माग बढिरहेछ त्यो जाममा परेको र स्टार्ट बन्द नहुँदा 25% तेल त धुवामा उडिरहेको छ।
हजुर हजुर
त्यति 8वटा पुल पनि बनाउन सक्दैनन् हाम्रा नेताहरू।
हजुर
तपाईँले भने जस्तै निराशाको झिरमा मात्रै जनतालाई उनिरहने हुँदैछ भन्ने अर्को मैले जोड्न चाहेँ चीनकै प्रसङ्ग। 1980मा चीन अमेरिकाबाट रङ्गीन टिभी $800 आयात गर्थ्यो। आज अमेरिकालाई चीन $80 रङ्गीन टिभी निर्यात गर्ने देश भएको छ।
हजुर हजुर
सेप्टेम्बर 11मा अमेरिकामा भएको आक्रमण, ट्विन टावरको आक्रमणमा चाहिँ अमेरिकालाई त्यहाँको राष्ट्रिय झन्डा पनि चीनले छापेर पठायो रे, चीनले उत्पादन गरेर पठायो रे।
हजुर
हामी चाहिँ गफ मात्रै उत्पादन गरिरहेका छौँ, ठुला ठुला नेताका ठुला ठुला ठेलीहरू बस गफमै सीमित भयो। पछिल्लो पटक वामदेव गौतमले भन्ने गर्नुभएको छ, नेपाल कसरी बनाउने, मेरो किताब पढे पुग्छ भन्नु। तर हामी पढ्ने मात्रै हो कि काम पनि गर्ने हो? अलिअलि यो समीक्षा गरौँ न। तपाईँले पनि 53 सालदेखि यहाँसम्म यो लेखनीमा बिताउनु भयो, तपाईँका जस्तै अरू धेरैले बिताएका छन्।
हजुर
अब धैर्य गर्न सक्छ र हाम्रो नेपाली पुस्ताले?
हजुर। मैले त्यही भनेको, मैले अघि त्यही भएर चाहिँ भनेको, जस्तो हाम्रो नेपालमा चाहिँ के छ भने, जस्तो अहिले हाम्रो पुस्ताले सोच्दाखेरि कम्ती नै 100 वर्ष पछाडिको सोचौँ न भन्छु कि म। जस्तो तपाईँलाई एउटा उदाहरण बताउँ, काठमाडौँको कलङ्की जो अहिले व्यस्त चोक छ, कलङ्कीमा एउटा ओभरहेड ब्रिज बन्यो होइन, माथिबाट एउटा पुल बन्यो।
भन्यो, भत्काइयो,
त्यो पुल कति वर्ष चाहिँ चलेर भत्काइयो होइन, त्यो थोरै समयमा चाहिँ भत्काइयो हो।
थोरै समयमा भत्काइयो, अदालतमा मुद्दा हालेर भत्काइयो।
ल हेर्नुहोस्, हामी कहाँ हामीले चाहिँ 5 वर्ष पछाडिको पनि एउटा अनुमान गर्न सक्दैनौँ होइन। 5 वर्ष पछाडि चाहिँ के कुरा आवश्यकता हुन्छ, विकासको लागि के योजना चाहिन्छ भन्नेसम्म पनि हामीले चाहिँ गर्न सक्दैनौँ भनेपछि हाम्रो पैसाहरू त त्यसै चाहिँ खेर जान्छ नि त होइन। त्यसले गर्दा तपाईँले बानेश्वरको चाहिँ प्रसङ्ग उठाउनुभयो अथवा अन्यत्रको पनि होइन, अन्य चाहिँ
बानेश्वर कलङ्की सहित 8 ठाउँमा यस्तो ओभरहेड ब्रिज बनाउने बित्तिकै काठमाडौँको दैनिक इन्धनको मागको 25% त्यो धुवामा जाममा उड्ने बन्द हुन्छ।
बन्द हुन्छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ यो बारेमा चाहिँ सोच्न सकेनन्। अहिले चिनको प्रसङ्ग तपाईँले उठाउनुभयो, अमेरिकामा चाहिँ जाने अमेरिकाको झन्डा 90% चाहिँ चिनले चाहिँ छापेर पठाउँछ अरे होइन।
त्यहाँको राष्ट्रियता जब उनीहरूलाई महसुस भयो ट्विन टावर आक्रमणपछि देशको झन्डा खोज्ने भए झन्डै छैन बजारमा, चिनले बनाएर पठायो,
अनि अब जस्तो अब हामी कहाँ एउटा अहिले चाहिँ एउटा प्रसङ्ग हुन्छ होइन, जस्तो बाहुनहरूलाई चाहिँ जनै त अनिवार्य रूपमा आवश्यक पर्छ होइन, जनै पूर्णिमाका दिन जनै त फेर्छन् बाहुनहरू होइन, क्षेत्रीयहरू होइन। तर हामी कहाँ चाहिँ आउने जनै पनि चाइनाबाट आउँछ अहिले होइन।
चिनबाट आउँछ। हजुर,
हामी कहाँ आउने चाहिँ गुन्द्रुक पनि चाहिँ चाइनाबाट आउँछ भने चाइना
अहिले काठमाडौँको होटलहरूमा जति मिठो हरियो मकै बेलुका दिन्छ स्विट कर्न भनेर, त्यो पनि चाइनाबाट आउँछ।
त्यो पनि चाइनाबाटै आउँछ होइन।
वर्षको 12 अर्ब रुपियाँको मकै हामी किनेर खाइरहेछौँ।
हो, त्यसले गर्दाखेरि चाहिँ अब हामीले अलिकति दीर्घकालीन रूपमा चाहिँ योजना बनाएर चाहिँ जान सकेनौँ भने हामी साँच्चीकै एउटा पुरै परजीवी हुने खालको स्थिति चाहिँ छ होइन। त्यो भनेको निकै पीडादायी अवस्था हुनेवाला छ। अब यो बारेमा चाहिँ सोच्न जरुरी छ। अब हामी अहिले चाहिँ अब यो चाहिँ अमेरिकी सहयोग लिने कि नलिने भन्ने अल्झनमा चाहिँ छौँ होइन। त्यो हुँदाहुँदै पनि हाम्रो चाहिँ समय चाहिँ गइसक्नेवाला छ। त्यसले गर्दाखेरि जे हुन्छ हामी चाहिँ गरौँ होइन। हामी चाहिँ जनतालाई त्यो निराशा चाहिँ को खेती हुने खालको चाहिँ त्यो नगरौँ होइन। अहिले अब चाहिँ तीन तहका सरकारको चाहिँ कुरा छ। अहिले कतिसम्म भन्यो एउटा तहको चाहिँ सरकारको त के काम छ भन्ने खालको पनि आइसक्यो अहिले मान्छेहरूको बिचमा। यद्यपि त्यसले चाहिँ त्यो प्रयोग हुनै पाएको छैन, त्यो परीक्षणकै क्रममै छ होइन। जस्तो प्रदेश तहको चाहिँ सरकार यहाँ प्रदेश सांसदहरू चाहिँ भेटिनुहुन्छ जिल्ला जिल्लामा, उहाँहरूले भन्नुहुन्छ अब प्रदेश सभामा बिजनेसै छैन भन्नुहुन्छ उहाँहरू होइन। अब त्यसले गर्दाखेरि 3 महिना 4 महिनासम्म पनि प्रदेशका चाहिँ सांसदहरू चाहिँ जिल्लामा रिबन काट्ने, उद्घाटन गर्ने अनि त्यसपछि प्रमुख अतिथि बन्ने यही काममा चाहिँ मात्रै उहाँहरूको चाहिँ समय जान्छ होइन।
उनीहरूलाई भूमिका नै दिइएको छैन
भूमिका नै दिएको छैन। त्यसले गर्दा त्यो एउटा चाहिँ राजनीतिबाट चाहिँ खारिएर गएको त्यो चाहिँ जनशक्ति होइन, त्यो चाहिँ शक्ति त अहिले बेकामै भएर चाहिँ बसिरहेको अवस्था छ भने अब त्योभन्दा अब तलकाहरूको अवस्था त के होला, हामी चाहिँ कल्पना मात्रै चाहिँ गर्न सक्छौँ होइन। त्यसले गर्दा अब अलिकति यो बारेमा चाहिँ सोच्न जरुरी छ। नीति निर्माण गर्नेहरूले अलिकति सोच्न सकेनन् यदि भने अब हामीसँग त पछुताउनुभन्दा अरू के नै होला र।
होइन। हामीले श्रम गर्न नेपालीलाई बाध्य बनाउने वातावरण बनाउन सकेनौँ र श्रमलाई उत्पादनसँग जोडेपछि त्यो उत्पादनको बजारको ग्यारेन्टी गर्न सकेनौँ। यहाँनिर हामीले अलिकता समीक्षा गर्नुपर्छ।
हजुर, हो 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 हो,
जस्तो तपाईँकै त्यही प्रदेशबाट अब अदुवाहरू जान लाग्यो भने नेपालगञ्ज भन्सारबाट रोकिदिन्छ, तर हामीले उताबाट गाई किन्न लागे ल्याउन खोज्यो भने गाई दिँदैन, तिमीहरूलाई हामीले दुध दिइरहेछौँ भन्नेसम्म अवस्था बनाइसकेको छ।
रोकिदिन्छ। हजुर, हो हो,
राष्ट्रियता हामीसँग जस्ट फेसबुकमा अङ्ग्रेजी शब्द प्रयोग गरेँ, माफ गर्नुहोला, फेसबुक र सामाजिक सञ्जाल ट्विटरमा लेख्ने बाहेक हामीसँग पनि राष्ट्रियता झन्डै झन्डै अमेरिकाको जस्तै भइसकेको छ।
हजुर,
हामी श्रम गर्नै सकिरहेका छैनौँ, उत्पादनसँग जोड्न सकिरहेका छौँ र जति उत्पादित छ अहिले त्यसको बजारीकरण हाम्रो सबभन्दा ठुलो समस्या हो।
भइसकेको छ।
यति कुरा नबुझ्या त हाम्रा नेताहरू थिएनन् नि शरद अधिकारीज्यू।
हजुर, अब यहाँ चाहिँ कस्तो छ, म तपाईँलाई एउटा उदाहरण बताउँछु। गएको वर्ष चाहिँ दाङमा, म दाङकै चाहिँ उदाहरण दिन्छु। दाङमा गएको वर्ष चाहिँ काउली 60 रुपियाँको एक लम्बर चाहिँ काउली किसानहरूले चाहिँ बिक्री गरे होइन।
हजुर हजुर
अब यस वर्ष चाहिँ के भइरहेछ अहिले भने यो काउलीको सिजन हो, अहिले चाहिँ 100 रुपियाँको 1 किलो काउली किनेर चाहिँ खान बाध्य छन् उपभोक्ताहरू होइन।
हजुर,
अब गएको वर्ष काउलीले भाउ पाएन भनेर यो वर्ष किसानहरूले काउली नै रोपेनन्, काउलीको खेती नै गरेनन्।
रोपेनन्।
अब हेर्नुहोस् होइन, अब यो बारेमा त कम्तीमा पनि हाम्रो चाहिँ नि बजार कहाँ कहाँ हो, अघि तपाईँले बजारीकरणको कुरा गर्नु नि, बजार कहाँ कहाँ हो भनेर चाहिँ हाम्रो बजारको पहिचान गर्ने होइन, हाम्रो आवश्यकता कति हो भनेर आवश्यकताको चाहिँ खोजी गर्ने, अनि आवश्यकता पहिचान गरेर त्यो अनुसारको उत्पादन गर्ने होइन। वस्तु उत्पादन गर्यो भने न त्यहाँबाट मूल्य सिर्जना हुन्छ र मूल्य सिर्जना भयो भने राष्ट्रिय आयमा चाहिँ केही न केही योगदान हुन्छ होइन। अब हामी यतातिर चाहिँ गइरहेका छैनौँ। अब अहिले चाहिँ पालिकाहरूले यो बारेमा चाहिँ अलिकति चाहिँ योजना चाहिँ ल्याउनु पर्थ्यो भन्ने चाहिँ मलाई त्यो लाग्छ। जस्तो घोराही उपमहानगरपालिकाको त्यो चाहिँ हामीले चाहिँ त्यो प्रतिबद्धता पत्र ड्राफ्ट गर्ने मध्येको एउटा व्यक्ति म पनि हुँ होइन। तर अब मलाई चाहिँ अहिले बोलाएनन् भनेर असन्तुष्टि होइन, तर ड्राफ्ट गर्ने व्यक्ति नै अहिले त्यहाँ गएर आफ्नो कुराहरू चाहिँ राख्न पाउँदैन अथवा त्यो सोधीखोजी चाहिँ हुँदैन भनेपछि त अब हामीले चाहिँ विषयवस्तुले चाहिँ बुझ्न सक्छौँ होइन, के अवस्था होला त्यहाँ, कसले चलाइरहेको चाहिँ छ होला होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब अहिले हामी चाहिँ पार्टी ठुलो भएको चाहिँ देख्छौँ होइन।
हजुर,
अब नेकपा अहिले ठुलो पनि चाहिँ छ, तर त्यो जति ठुलो भए पनि अब त्यो चाहिँ दिमाग अलिकति चाहिँ सानो थोरै भयो भने त अनि कहाँबाट कसरी चाहिँ काम चल्छ र होइन।
यो त 2040-42तिरै जनपक्षीय नेता रूपचन्द्र विष्टले भन्नुहुन्थ्यो, टोपी फेरियो दिमाग पुरानै छ। 51-52तिर अहिले नेकपाको प्रस्तावित उपाध्यक्ष वामदेव गौतमले भन्नुभएको थियो, एकपटक मैले शक्तिमा पुग्यो भने नेपालका सबै कर्मचारीलाई निकालेर फेरि कर्मचारी नयाँ भर्ती गर्न मन छ। कतै त्यतै प्रसङ्ग जोड्नुभयो कि यहाँले नेकपाको सरकार त्यसैको लन्जु फन्जुमा अड्किरहेको हो कि?
होइन, म होइन त तपाईँले लिएका दुईटै नामहरूप्रति म एकदम आस्था राख्छु। रूपचन्द्र विष्टको थाहा अभियानसँग म जस पञ्चायती व्यवस्थाको बेलामा पनि रेडियो नेपालबाट चाहिँ संसदीय गतिविधि आउँदा चाहिँ नि रूपचन्द्र विष्टको भनाइ जोडतोडले चाहिँ आउँथ्यो, हामी चाहिँ सुन्थ्यौँ। त्यसबाट पनि म चाहिँ प्रभावित भएको व्यक्ति हुँ होइन। अब उहाँले जो चाहिँ नि एउटा जनताको अधिकारको लागि चाहिँ एउटा थाहा चाहियो भनेर चाहिँ त्यो अभियान चाहिँ चलाउनु भयो होइन। तर हामी चाहिँ कतिपय कुरा थाहै नपाई नपाई हामी चाहिँ सिद्धिरहेका छौँ कि के भइरहेछ मुलुकमा थाहै छैन मान्छेलाई होइन। किनभने चाहिँ यो खालको चाहिँ जनतालाई एउटा हिसाबले गुमराहमा राख्ने खालको, जस्तो प्रसङ्ग चाहिँ केही महिना अगाडिको चाहिँ यदि ल्याउने हो भने हाम्रो देशका किसानहरूले खेतीका लागि चाहिँ मल पाएनन् होइन।
हजुर हजुर,
त्यो मल कहाँ रोकियो भन्ने कुरा किसानलाई चाहिँ थाहा हुँदैन होइन।
हो हो,
त्यो मल खाने चिज होइन, त्यो त प्रयोग गर्ने चिज हो, त्यो त उत्पादनसँग चाहिँ जोडिएको चाहिँ चिज हो। त्यसको चाहिँ त्यसको चाहिँ त्यो टेन्डर आह्वान आदि इत्यादि गर्नुपर्ने यही मङ्सिर पुसतिर चाहिँ गरिसक्न पर्ने रहेछ होइन।
हजुर हजुर।
तर चाहिँ त्यो कृषि मन्त्रीलाई त्यो बारेमा चाहिँ ज्ञानै भएन, जसले गर्दाखेरि असारमा एकैपटक चाहिँ के भयो, मलको चाहिँ अभाव भयो, उत्पादनमा चाहिँ कमी आयो। एक त हाम्रा चाहिँ जग्गाहरू त्यसै पनि चाहिँ बाँझा छन्, अझ त्यसमा पनि चाहिँ मलको अभावले गर्दाखेरि त हाम्रो उत्पादनमा चाहिँ कमी आउने स्थिति चाहिँ बन्यो नि त होइन। त्यसले गर्दाखेरि यो के भइरहेको छ भन्ने पनि चाहिँ थाहा हुँदैन। जस्तो अब वामदेव गौतमको प्रसङ्ग चाहिँ उठाउनु भएको छ, मलाई चाहिँ एकपटक वामदेव गौतम चाहिँ नि कार्यकारी भूमिकामा गएको चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ हेर्न मन छ है। किनभने उहाँको
तर उहाँले जाँदा यो सबै अहिले भनिरहनु भएको परिवर्तन सम्भव होला? मैले अघि भने नि, नयाँ टोपी पुरानै दिमाग, काहीँ न काहीँ हामीलाई स्थायी सरकारले राजनैतिक दलहरूलाई असफल बनाइरहेको छ। मङ्सिरमा किन्नुपर्ने स्वेटर चैतमा टेन्डर गरिदिएको छ। यो त हामीले चाहिँ यो फेर्न सक्नु होला हाम्रा नेताहरूले। अहिले जो सत्तामा हुनुहुन्छ उहाँहरूले त्यही फेर्न नसकेर त यो दुःख पाइरहनु भएको छ।
बिल्कुल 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 त्यही हो। अब त्यसले गर्दाखेरि चाहिँ के छ भने अब इच्छा शक्ति चाहिँ भएकाहरूको पनि अब देखिसकियो होइन।
हजुर
तर त्यो समस्या कहाँ हो भन्ने कुरा त्यो चाहिँ समस्याको पहिचान उहाँहरूले गर्न सक्नु भएन कि अथवा जनतालाई स्पष्ट ढङ्गले चाहिँ कुरा राख्न चाहिँ सक्नु भएन कि होइन। जस्तो अहिले चाहिँ प्रसङ्गवश आइहाल्यो, नेपाली काङ्ग्रेस चाहिँ झन्डै झन्डै विभाजन हुन्छ कि भन्ने अवस्थामा चाहिँ पुगिरहेको छ अहिलेको यो होइन।
हजुर,
रामचन्द्र पौडेलको छुट्टै बेला, देउबाको छुट्टै बेला आदि इत्यादि हुँदा होइन। मैले चाहिँ नि केही प्रसङ्गमा चाहिँ के बताएँ भने नेकपा के अरे नेपाली काङ्ग्रेस यो अवस्थामा चाहिँ हुँदा र नेकपा झन्डै झन्डै चाहिँ दुई तिहाईको नजिक पुग्दा त सरकारको चाहिँ यो अवस्था छ भने यदि काङ्ग्रेस फेरि पनि चाहिँ फुट्ने स्थिति आयो भने नेकपाको त दुई तिहाईभन्दा बढी मत त त्यसै पनि आउनेवाला छ होइन।
छ।
त्यहाँ दोस्रो दल अहिले जुन रूपमा छ त्यो रूपमा त हुनेवाला छैन भनेको त त्यो प्रचण्ड बहुमतसहित यदि चाहिँ सरकार बन्यो भने पनि केले चाहिँ काम गर्न सक्छ त भनेको त अहिलेको भन्दा नि स्थिति हो।
हजुर, जस्तो अहिले एमसिसीमा भइरहेछ।
त्यसले गर्दाखेरि अहिलेको भन्दा नि अझ चाहिँ त्यहाँ डामाडोल स्थिति चाहिँ हुन्छ कि। त्यही भएर मैले भने बरु नेपाली काङ्ग्रेस नफुटोस् है होइन, एउटा बलियो प्रतिपक्ष नेपालको लागि चाहिँ चाहिँदो रहेछ भन्ने त्यो अब अरूलाई पनि लागेको होला होइन, अब हामीलाई पनि चाहिँ लागिरहेछ होइन। सरकारले चाहिँ काम किन गर्न चाहिँ सकिरहेको चाहिँ छैन होइन, देखिने गरी अब जस्तो वृद्ध भत्ता 2000बाट 3000 पुऱ्याउनु, 5000 पुरा होइन, त्यो त एउटा चाहिँ पाटो भयो, त्यो त त्यो सुरुमा चाहिँ घोषणा गरेकै कुरा हो होइन।
हजुर,
तर त्योभन्दा बाहेकको चाहिँ यहाँ गर्नुपर्ने कामहरू चाहिँ धेरै छन्। अब जस्तो चाहिँ हाम्रो नेपालको चाहिँ सन्दर्भमा शिक्षा चाहिँ सबैका लागि चाहिँ पुगेको छ त, अथवा चाहिँ 100% चाहिँ साक्षर चाहिँ नेपालीहरू चाहिँ भइसक्यो त होइन। यो कुरा चाहिँ हामीले यो बिचमा चाहिँ अगाडि बढाउनु पर्थ्यो होइन। नेपालीहरू चाहिँ खानेपानीको अवस्था चाहिँ नेपालीको चाहिँ कस्तो छ, मेलम्चीको पानीको कुरा होइन के कारणले चाहिँ रोक्यो भन्ने हामी सबैलाई चाहिँ थाहा छँदैछ होइन। अहिले पनि हामीले यद्यपि चाहिँ देशलाई चाहिँ खुला दिशामुक्त चाहिँ बनायो, अहिले पनि बाहिर चाहिँ दिशा गर्नेहरू मान्छेहरूको चाहिँ सङ्ख्या खोइ छ, शौचालय नभएको मान्छेहरूको सङ्ख्या खोइ छ होइन।
अनि शौचालय पनि होला, पानी हुनु पर्यो नि, पानी त चाहियो शौचालयका लागि।
शौचालय होला तर चाहिँ त्यहाँ पानी छैन होला। कतिपय चाहिँ यो खानेपानीको चाहिँ अवस्था के छ देशभरिमा। अब विद्युतको कुरा गर्ने हो भने होइन, अब विद्युत उत्पादन चाहिँ जुन रफ्तारमा चाहिँ हुनुपर्थ्यो होइन। मैले एकपटक चाहिँ उसलाई हाम्रो मिनेन्द्र रिजाललाई मैले चाहिँ प्रश्न गरेँ। मैले मिनेन्द्र रिजाललाई के भने भने नेपालमा नेपाली काङ्ग्रेसको बहुदल आइसके पछाडि नेपाली काङ्ग्रेसको नेताहरू पटक पटक गरेर 12 पटक चाहिँ प्रधानमन्त्री चाहिँ हुनुभएछ। यदि एउटा प्रधानमन्त्रीको पालामा 1000को दरले चाहिँ 1000 चाहिँ मेगावाटको दरले विद्युत उत्पादन तपाईँले गरिदिएको भए 12,000 मेगावाट चाहिँ नेपालमा विद्युत उत्पादन चाहिँ हुँदो रहेछ, किन यो चाहिँ काम हुन सकेन भनेर मैले उहाँलाई प्रश्न सोद्धाखेरि उहाँ नाजवाब हुनुभयो।
होइन? भन्नु मतलब अब त्यस्तै प्रश्न चाहिँ अब नेकपाका नेताहरूलाई पनि गर्ने अवस्था आउला नि, होइन?
तपाईँ हामी लेखकको भूमिका यही नै रह्यो। जस्तो 50 सालमा जुन चेतमा तपाईँ हामी प्रगतिशील धारमा उभियौँ, आज पनि त्यही धारमा उभिनु पर्नेछ, प्रतिपक्षी नै बन्नुपर्नेछ, सजग गराउनु पर्नेछ।
बिल्कुल,
जम्माजम्मी आजको बसाइको हामी यही निष्कर्षमा पुग्न सक्छौँ।
हजुर हजुर।
अब थोरै समय छ, तपाईँका केही कविता हामी सुन्न चाहन्छौँ, हाम्रा श्रोतालाई सुनाउन चाहन्छौँ।
मलाई एउटा यो सङ्घर्षका सारथीहरू भन्ने एउटा कविता छ, मैले हालसालै चाहिँ लेखेको, म यसलाई चाहिँ सुन्न चाहन्छु। समृद्धिका लागि सङ्घर्षको मैदानमा होमेर हामीलाई, समृद्धिका लागि सङ्घर्षको मैदानमा होमेर हामीलाई बाँडिएको थियो अनेकौँ सपनाहरू, भनिएको थियो त्यागको मूल्य हुन्छ भनेर बत्तीमा पुतली झैँ होमिएका थियौँ हामी। अस्तव्यस्ततामै छोडेर परिस्थितिलाई लम्क्यायो पाइला तिमीले कुन कुन उचाइमा, र पनि तिमीले भनिरह्यौ र हामीले गरिरह्यौँ सङ्घर्ष, सङ्घर्ष र निरन्तर सङ्घर्ष। हुनुपर्ने भइरहेको छ कि नहुनुपर्ने भइरहेको छ, हिसाब गर्ने क्यालकुलेटर बोकेर हिँडेनौँ हामी। जे भइरहेको छ राम्राका लागि भन्दै आँखा चिम्लिदियौँ, मुख बन्द गरिदियौँ, तिम्रा आदेशहरू मानेर हामीले तरिरह्यौँ जङ्गारहरू, नागिरह्यौँ पहाडहरू। समानताको क्षितिज भेट्ने आशामा तिमीले भन्यौ र हामीले गरिरह्यौँ निरन्तर सङ्घर्ष, निरन्तर सङ्घर्ष। रोपेपछि फल्ने आशामा भइरह्यो खेती सपनाको, हाम्रो बुई चढेर तिमीले चुम्यौ स्वर्गको सगरमाथा, जसका कारणले सङ्घर्षका सारथीहरू छुटे त्यो पनि तिमीलाई पत्तो भएन। बादशाह ढाल्ने पात्रहरू आज अपरिचित भएका छन्, हिजोका शिष्टहरू अशिष्ट भएका छन्, हिजोका अशिष्टहरू विशिष्ट भएका छन्, सङ्घर्षका सारथीहरू दुष्ट भएका छन्। समय छँदै तिमी बदलिएको राम्रो, समय नघर्कँदै तिमी फर्किएको राम्रो। टाढाको यात्राले गन्तव्य भेटिँदैन, मात्र छुट्छन् सत्यका सारथीहरू जो खारिएका थिए सङ्घर्षको भट्टीबाट। आखिर दुःखमा काम लाग्ने यिनै हुन् जो हिजो काम लागेका थिए र भोलि पनि काम लाग्नेछन्।
सकियो?
हजुर।
अर्को एउटा कविता सुनौ, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्नेछौँ।
अब एउटा कविता चाहिँ मलाई सुनाउन मन लागेको छ। मैले अलिकति यो काठमाडौँको पनि उ गरिरहेको छु। काठमाडौँले चाहिँ हामीलाई अब हामी त मोफसल भन्छौँ हामी, होइन, जिल्लामा बसेर चाहिँ उ गर्नेहरूलाई, होइन, हामी चाहिँ जिल्लामा बसेर चाहिँ लेख्छौँ, जिल्लाको कुरा चाहिँ गर्छौँ, होइन।
हजुर,
मलाई चाहिँ यो अलिकति मोफसलको चाहिँ म मोफसलको मान्छे भन्ने चाहिँ एउटा कविता यहाँको बिचमा चाहिँ म राख्न चाहन्छु, म खोज्दैछु है।
सुनाउनुहोस्।
अब हामी त अखबारमा पनि काम गर्ने मान्छे हेर्नुहोस्, होइन। अब काठमाडौँ फेरिएको छैन भन्ने एउटा चाहिँ कविता छ, होइन, र एउटा म मोफसलको मान्छे भन्ने छ।
हजुर,
म चाहिँ नि यही मोफसलकै मान्छे सुनौ है।
हस्।
हुन्छ, म मोफसलको मान्छे, राजधानीभन्दा धेरै टाढा, विकासले ठगेको, प्रकृतिले हेपेको अनकन्टार र विकट बस्तीमा बसिरहेको म मोफसलको मान्छे। टाढाबाट मैले काठमाडौँ ताक्नु हुँदैन रे, देशको राजधानी जहाँ देश चलाउनेहरू बस्दछन् मैले सोच्नु हुँदैन रे। म जहाँ छु त्यहाँ न सुत्दा बिजुली हुन्छ, उड्दा पनि गइसकेको हुन्छ, बाटो छैन जहाँ गतिलो, पानी छैन छानी छानी पिउनलाई। काठमाडौँ खाल्डोको कुनै छेउमा सानो झुपडी हुन्थ्यो भने पनि म मोफसलको हुन्थेन, अविकासले मलाई छुन्थेन। म मोफसलमा छु, फगत गवार कहलाइएको छु, पाखे भनिएको छु, हटारू भएको छु, जुम्ली हुम्ली पहाडे वा मधेसीका रूपमा हेपिएको छु। राजधानीले मात्र चर्चा गर्दछ रत्न पार्कको, चर्चा गर्दैन टिकापुरको, रानी पोखरीको मात्र चर्चा गर्छ, चर्चा गर्दैन रानी तलाउको। महत्त्व दर्शाउँछ भद्रकालीको, महत्त्वहीन ठान्छ स्वर्गद्वारीको। म मोफसलको मान्छे, राजधानीसँग अधिकार खोजेको छैन, मात्र साझेदार खोजेको छु। विकासमा, प्रगतिमा, संलग्नतामा अनि मित्रभावमा म मोफसलको मान्छे।
कार्यक्रम सिमली छायामा आजको बसाइमा तपाईँसँग बसियो शरद अधिकारीज्यू। केही नयाँ कुराहरू अनुभवहरू आदान प्रदान भयो। तपाईँलाई मैले धन्यवाद प्रकट गरेँ।
हजुर, धेरै धेरै धन्यवाद। तपाईँले सम्झिदिनु भयो सिमली छाया कार्यक्रम निरन्तर रूपमा अगाडि बढ्न सकोस्, यस्तै दबेका आवाजहरू, टाढाका आवाजहरूलाई पनि तपाईँले सम्बोधन गर्न सक्नुहोस्। धेरै धेरै धन्यवाद।
कार्यक्रम सिमली छायाको आजको श्रृङ्खलामा हामीले प्रगतिशील लेखक सङ्घका केन्द्रीय सदस्य शरद अधिकारीसँग कुराकानी गर्यौं। आजको कार्यक्रम टेलिफोनमा रेकर्ड गरेका हौं। कार्यक्रम सिमली छायाको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा फेरि अर्का पात्रसँग अनौपचारिक तर समाज जगाउने नूतन श्रृङ्खला लिएर आउने नै छु। रेडियो जनता 89.1 मेगाहर्जको स्टुडियोमा प्रविधिका घनश्याम श्रेष्ठसहित यो कार्यक्रम बजिरहेका विभिन्न एफएम स्टेसनका प्राविधिक मित्रलाई धन्यवाद। म प्रस्तोता रामकुमार एलन ओझेल परेँ। नमस्कार, शुभरात्रि।
यसपालि घुमघामका लागि सुप्रसिद्ध पर्यटकीय स्थल दोलखाको कालिन्चोक जाउँ। कालिन्चोक माताको दर्शनका साथमा गौरीशङ्कर हिमालको मनोरम दृश्यमा रमाऊ। आरामदायी यात्रा र सुविधायुक्त होटल सहितको विशेष प्याकेजका लागि।
Nature Visit Travels and Tours Prali, Min Bhawan, Kathmandu. Phone number 01 478 4652, 01 478 4667, mobile 98।
BBC Nepali सेवाको साँझ पखबाट सुरेन्द्र फयालको नमस्कार। आजका मुख्य विषयमा नेपाली कांग्रेसका असन्तुष्ट जिल्ला सभापतिहरू र सभापति शेरबहादुर देउबा बीचको भेटघाटपछि पुरानो दलभित्र नयाँ आशाको संचार।
होइन, अब सभापतिज्यूले सबै पुरा गर्छु भन्नुभएको छ, हामी कन्फर्म छौँ। अब सभापतिज्यूले बोलेपछि नहुने भन्ने त कुरै आएन होला नि त।
सर्वोच्चले दोषी ठहर गरेका फरार व्यक्तिलाई सरकारी सेवा सुविधाबाट वञ्चित गर्ने अधिकारीहरूको ताजा चेतावनी।
बिजुली, पानी, मालपोत नामसारी गर्नुपर्ने यी सेवा सुविधाहरू जबसम्म जरिवाना र उसको कैद भुक्तानी हुँदैन तबसम्म राज्यले दिने सेवा सुविधाहरूबाट उसलाई वञ्चित गरिन्छ।
इराक स्थित नेपाली राष्ट्रसंघीय शान्ति सेना सुरक्षित रहेको एक अधिकृतको भनाई। अन्तर्राष्ट्रिय प्रसंगमा इरानसँग बिना शर्त गम्भीर वार्ता गर्न तयार रहेको अमेरिकाको भनाई। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। एकजना शीर्ष इरानी सैन्य कमान्डरले भनेका छन्, इराक स्थित अमेरिकी सेना रहेका दुई सैन्य अखडामा भएका क्षेप्यास्त्र हमलाको उद्देश्य अमेरिकी सेनालाई मार्नु नभई उनकै शब्दमा अमेरिकी सैन्य उपकरण ध्वस्त पार्नु रहेको बताए। इरानको रिभोल्युसनरी गार्ड्सको हवाई दस्ताका प्रमुख अमीर अली हलिजादेले ती प्रहारहरू श्रृङ्खलाबद्ध हमलाको सुरुवात भएको बताए। उनले जनरल कासिम सुलेमानी हत्याको सबैभन्दा उपयुक्त बदला अमेरिकी सेनालाई मध्यपूर्वबाट हटाउनु रहेको बताए। बुधबार राष्ट्रपति ट्रम्पले क्षेप्यास्त्र प्रहार गरेपछि इरान तल परे जस्तो देखिएको बताएका थिए। युक्रेनको राष्ट्रिय सुरक्षा तथा प्रतिरक्षा परिषदका प्रमुखले भनेका छन्, अनुसन्धानकर्ताहरूले बुधबार भएको युक्रेनी यात्रुवाहक विमान दुर्घटना पछाडिका चार सम्भावित पक्षहरूलाई केलाइरहेका छन्। ओलेस्की डानिलोभका अनुसार ती अनुमानहरू विमानमा क्षेप्यास्त्र प्रहार, ड्रोनसँगको ठक्कर, आतंकवादी।